नमस्कार, मेरो नाम टङ्कबहादुर थापा, म सञ्जीवनी माविको प्रह र अहिले सञ्चालन भइरहेको एसई केन्द्र नम्बर 2725 को केन्द्राध्यक्ष।
परीक्षा कसरी चलिरहेको छ? परीक्षामा के देख्नु भएको छ? परीक्षाप्रति कतिको चाहिँ बच्चाहरू उत्साहित छन्?
अहिले जुन हाम्रो शैक्षिक सत्र 2081 को एसई परीक्षा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा, पारिवारिक वातावरणमा भएर ढङ्गले सञ्चालन भइरहेको छ र यसै क्रममा हाम्रो विद्यालयमा 7वटा संस्थागत विद्यालयहरू र 3वटा सामुदायिक विद्यालयका जम्मा जम्मी 154 जना विद्यार्थीहरू सहभागी रहेका छन् र आजको उपस्थिति हेर्दा आज टोटल जम्मा 151 जना विद्यार्थीहरू सहभागी भएका छन्, जसमध्ये छात्रातर्फ 150 जना र छात्रातर्फ 101 जना रहेका छन् र ग्रेड वृद्धिमा आज हाम्रो विद्यार्थीहरू उपस्थित रहेका छैनन् र एकजना विद्यार्थी हाम्रो यो कारागारबाट पनि परीक्षामा सहभागी भइरहनु भएको छ।
बच्चाहरूको चाहिँ परीक्षाप्रति उत्साह चाहिँ कस्तो छ?
मैले आज हिजो र आज दुई दिनको अवस्था हेर्दा विद्यार्थी भाइ बहिनीहरूमा निकै उत्साहजनक ढङ्गले उहाँहरू सहभागी हुनुभएको छ र एकदमै अनुशासित र मर्यादित ढङ्गले परीक्षा सञ्चालन भइरहेको छ। विद्यार्थीहरूमा पनि अहिले एकदमै सकारात्मक हिसाबले भाइ बहिनीहरू सहभागी भएर परीक्षा दिइरहनु भएको छ र यसै क्रममा हिजो हाम्रो जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबको पनि अनुगमन भएको थियो, उहाँहरूले पनि अनुगमन गर्नुभएको छ र विभिन्न सञ्चारकर्मी पत्रकार मित्रहरू पनि उपस्थित भएर परीक्षाको बारेमा उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो केन्द्रमा रहेका विद्यार्थी भाइ बहिनीहरू निकै नै उत्साहित ढङ्गले र विद्यालय केन्द्रप्रति पनि सकारात्मक रहेको मैले महसुस गरेको छु।
अरू केही छन् गुरु, हजुरको परीक्षासँग सम्बन्धित केही भए राखिदिनुहोस्।
अब अहिले हामीले एकदमै परीक्षाको नीति निर्देशन बमोजिम परीक्षा सञ्चालन गरेका छौँ।
जुन किसिमको परीक्षा अत्यन्तै मर्यादित र पारिवारिक वातावरणमा सञ्चालन भइरहेको छ भनिराख्नुहुँदा यसबाट चाहिँ तपाईँ केमा आशावादी हुनुहुन्छ?
धन्यवाद सर। अब यो जुन अहिले सञ्चालन भइरहेको एसई इक्जाम यो अत्यन्तै पारिवारिक र भयरहित ढङ्गमा सञ्चालन भइरहेको छ। यसमा सबैजनाको त्यत्तिकै उत्तरदायित्व र जिम्मेवारी पनि रहेको छ र विद्यार्थीहरूको जुन एउटा मनोबल पनि उच्च रहेको हुँदा यो परीक्षाको परीक्षाफल निश्चित रूपमा सकारात्मक राम्रो नै आउँछ जस्तो मलाई लाग्छ र भोलिका दिनमा हाम्रो विद्यालय सामुदायिक विद्यालय हो यो र यहाँ हामीसँग सबै खालका शैक्षिक कार्यक्रमहरू पनि रहेका छन् र यहाँ शैक्षिक पूर्वाधारदेखि लिएर टोटल हाम्रो सिभिल इन्जिनियरिङ, त्यसपछि गएर साइन्स एन्ड टेक्नोलोजी, म्यानेजमेन्ट, यी सम्पूर्ण कुराहरू सम्पूर्ण समूहका विषयहरू पठन पाठनमा रहेका छन्। निश्चित रूपमा भाइ बहिनीहरू जुन अहिले परीक्षामा सहभागी हुनुहुन्छ उहाँहरू पनि यो विद्यालयप्रति थप आकर्षणको केन्द्र बन्नेछ भन्ने मलाई लागिरहेको छ।
भनेपछि हजुरको भनाइमा भाइ बहिनीहरूले उच्च शिक्षाको लागि हाम्रै विद्यालय रोज्छन् भन्ने लाग्छ।
हजुर, अहिलेको माहौल, विद्यार्थी भाइ बहिनीहरूको जुन एउटा मनोबल, यहाँभित्र विद्यालयभित्र प्रवेश गर्दाको वातावरण, उहाँहरूको सोचाइ र व्यवहारमा त्यो खालको मैले अनुभूति लिएको छु। किनकि हाम्रो सामुदायिक विद्यालय सरकारी लगानीबाट सञ्चालन भएको हुँदा सस्तो सरलमा गुणस्तरीय शिक्षा यहाँ पाइन्छ भन्ने खालको अवधारणा भाइ बहिनीहरूमा परेको जस्तो मैले अनुभव गरेको हुँदा भोलिका दिनमा यो परिणामपछि निश्चित रूपमा हाम्रो विद्यालयप्रति आकर्षण बढ्ने कुरामा म विश्वस्त रहेको छु। र यो क्रममा हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो स्थानीय तह, स्थानीय निकायबाट र जिल्ला समन्वय इकाइबाट, जिल्ला प्रशासन इकाइ र सुरक्षाकर्मीहरू र सञ्चारकर्मी मित्रहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।